ठिकै छ दाइ, अब कुल डाउन।
कुलै छु यार, कुल भएर कुरा गरिरहेको
अति गर्नु तर अत्याचार नगर्नु।
ल ल दाइ, अब ट्युसडेबाट अब हाम्रो स्क्रिप्ट।
छु। कति भइसक्यो, कति भइसक्यो एक्चुअलमा?
दाइ, हामीहरूले अब इँटको जवाब पत्थरले दिने हामीहरू
पक्कै पनि। कहाँ छोड्नु यार?
दिनै पर्ने हुन्छ कि।
ए बाबा, दिनभरि युट्युबमा, फेसबुकमा, टिकटकमा हजारौँ जनाले स्क्रिप्टको नाम तोकेर एनालाइसिस गरेर आउँछ, भनिरहेको हुन्छ, यो किन यो बेच, वाट्सएपमा, भाइबरमा। मैले त जमानादेखि बोल्न छोडेको छु, त्यही पनि पछि लागेका छन् यार। के को पछि लागे?
त्यसमा धर्का कोरी कोरी दाइ।
धर्का कोरी कोरी यता यता, यो सपोर्ट, यो सपोर्ट, यो सपोर्ट, यो रेजिस्टेन्स, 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 यो यतिभन्दा माथि गयो भने किन्नु होला, यो भनेको तपाईँको किन्ने जोन हो, यतिभन्दा तल आयो भने बेच्नु होला, अब तपाईँको सपोर्ट खस्कियो। के हो यस्तो मूर्ख बनाउने?
त्यही धर्काले त टोपी लगाइरहेछ दाइ, तपाईँले त बिगारिदिनुहुन्छ र अझ यसो। नै भने त एनएफएसमा सब टोपी लगाइदिन्थे नि दाइ, त्यो धर्काले काम गर्ने भए त। साउन्ड आएको छैन दाइ?
एकदम आएको छ हजुर, अब भन्ने के, सुन्न मन लागिरहेछ, केही बोल्यो भने।
यो अब च्याटमा त के के लेख्छन् त, यो च्याट हेरेर पनि साध्य हुन्छ त, आत्तिनै आत्तिन्छन्। हामी के भन्छ 4000 5000मा किनेर तपाईँको 600 700 रुपियाँ आउँदैसम्म आत्तिएनन्, आत्तिएको होइन। यहाँ त 15 दिनमा आत्तिएछन् मान्छे, के भएको हो यस्तो?
त्यही तर बेच्नु छ, सस्तोमा बेच्नु छ, फाल्नुहोस् न, तपाईँको सम्पत्ति हो, मैले को हो रोक्ने? अरे फाल्नुहोस् नि, भोलि फेरि 10% तल फाल्नुहोस्, छँदैछ नि, फाल्नुहोस्।
हाम्रो तराईमा एउटा उखान छ दाइ, अपना बैलके कुरेरे से नाथब त की होई।
अब त जति तल फाल्नु छ फाल्नुहोस् नि यार, के फरक पर्छ मलाई, मेरो के जान्छ र?
आफ्नो खुट्टामा आफै मजोर हानेको के सानोमा त्यस्तो।
त्यही त। पागलहरू कति।
अब अरू केही होइन, अब मङ्गलबारबाट हनुमानको नाम लिएर अब दिनुपर्छ जवाब, श्रीरामको भक्त।
करारा जवाब मिलेगा, चिन्तै नगर्नुहोस्।
हो दाइ, हो, ईटका जवाब पत्थर से।
जवाब पनि यस्तो पाउँछ कि कहिले नसोचेको होला।
हो दाइ, सही हो।
गर्नुहोस्, जति बदमासी गर्नु छ जसलाई गर्नु छ, तर म पनि गर्छु नि बदमासी, म त्यति सोझो छुइनँ नि। आजभन्दा 22 वर्ष अगाडि काठमाडौँ आएको थिएँ, थुप्रैजनाले लुटे, थुप्रैजनाले बेकुफ बनाए।
गुड इभिनिङ भाइ, गुड इभिनिङ।
अनि आज आएर मलाई सोच्नुहुन्छ कि ए उसले त रोटी होइन घाँस खान्छ, म यहाँसम्म घाँस खाएर पुगेको हो। थुप्रै तिमीहरू जस्तो देखेर आएको छु। सो मलाई थाहा छ मलाई के गर्नु छ। पाठहरू मलाई नन फन्डामेन्टल उक्साउने काम तपाईँहरू गर्नुहुन्छ। कम्पनीको नाम लेखेर रिपोर्टहरू गलत गलत बनाएर उक्साउने, मान्छेहरूलाई सस्तोमा बिकाउने, महँगोमा तपाईँको त्यसलाई लगेर आफू अरूलाई टोपी लगाउने काम।